यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ नारायणी मिडियामा। आज पनि हामी एउटा नयाँ सनसनीपूर्ण सामग्री लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ। अहिले तपाईँहरूलाई थाहा नै छ, अहिले छवि ओझा र नायिका शिल्पा पोखरेल बीचको घरेलु हिंसाको विवादले चरम रूप लिएर अहिले जताततै यही माहौल चलिरहेको छ। यसैबीच हिजो मात्र छवि ओझाको जेठी श्रीमती हेमा ओझाले प्रहरीमा उजुरी दिएपछि झन बल्दो आगोमा घिउ थप्ने काम भएको छ। यसबीचमा अधिवक्ता स्वागत नेपालले नयाँ खुलासा गरेका छन्। छवि र रेखा बीच कुनै विवाह भएको थिएन भनेर उनले एक अभिव्यक्ति दिएका छन्। यसको बारेमा हामी विस्तृत रूपमा तपाईँलाई बताउन गइरहेका छौँ, सुन्नुहोला। नायिका शिल्पा पोखरेल र छविराज ओझा बीचको तनावमा थप नयाँ मोड आएको छ। हिजो मात्र छविकी जेठी श्रीमती हेमा ओझाले छविले बहुविवाह गरेको भन्दै श्रीमान र शिल्पा दुवैलाई कारवाही गरी पाऊँ भन्दै उजुरी दिएकी हुन्। हेमाले अधिवक्ता स्वागत नेपाललाई साथ लिएर महानगरीय प्रहरी वृत्त गौशालामा बहुविवाहको उजुरी दर्ता गरेकी हुन्। हेमाले छवि र शिल्पा विरुद्ध उजुरी दिएपछि कतिपयले यसलाई शिल्पालाई फसाउने सुनियोजित षड्यन्त्रको रूपमा लिइरहेका छन्, किनकि बाहिर चर्चामा आएअनुसार शिल्पाले सम्पत्ति दाबीसहित डिभोर्स फाइल गरिसकेकी छिन्। छवि पक्षले भने सम्पत्ति जोगाउन यो सबै षड्यन्त्र गरेको टीका टिप्पणी भइरहेको छ, किनकि हेमाले यसअघि छविको दोस्रो श्रीमती गीताञ्जली सुनुवार, तेस्रो श्रीमती रेखा विरुद्ध चाहिँ किन उजुरी दिइनन्? यही प्रश्न यति बेला उठिरहेको छ। हुन पनि हो, श्रीमानले यतिका विवाह गर्दा हेमा किन चुप बसिन् र शिल्पाले सम्पत्तिसहित डिभोर्स फाइल गर्दा चाहिँ किन बहुविवाहको उजुरी दिनुले यही सङ्केत गरेको टिप्पणी भइरहेको छ। यता हेमाको वकिल स्वागत नेपालले भने रेखा र छविबीच कानुनी रूपमा विवाह नै नभएको समेत दावी गरेका छन्। केही दिन अघि एक च्यानललाई दिएको अन्तर्वार्तामा रेखाले छविसँग अदालतमा डिभोर्स गर्दा रेखाले छविको सम्पत्ति नै नलिएको बताएका थिए। उनले त्यतिबेला भनेका थिए, 80 लाख रुपैयाँको कागज गरेर तर 1 रुपैयाँ पनि नलिकन रेखाले छविलाई डिभोर्स दिएकी थिइन्। फेरि उनैले छवि र रेखा बीच कानुनी रूपमा विवाह नभएको र विवाह दर्ता नै नभएको समेत खुलासा गरेका छन्। उनले छवि र रेखाको विवाह दर्ता नभएको तर छुट्टिँदा भविष्यमा कुनै पनि समस्या नहोस् भनेर सहमति पत्रमा हस्ताक्षर गरेर छुट्टिएको बताए। यसरी हेर्दा वकिलकै अभिव्यक्ति बाँझिएको छ, जसमा षड्यन्त्रको गन्ध आएको कतिपयको बुझाइ छ। अहिले सामाजिक सञ्जालहरूमा यही विषयमा टीका टिप्पणीहरू भइरहेको छ। चर्चित सिनेमा कर्मीहरू, पत्रकारहरू लगायत पब्लिक सर्वसाधारणहरूले यस विषयमा आफ्नो प्रतिक्रिया र टिप्पणी दिइरहेका छन्। दर्शकवृन्द, तपाईँहरूलाई पनि के लाग्छ? के छवि र रेखा बीच कुनै विवाह नै भएको थिएन? के अहिले हेमाले आएर चाहिँ सम्पत्तिको लागि जोगाउनको लागि अथवा शिल्पाले सम्पत्तिको लागि डिभोर्स फाइल गरिन् भनेर नै अहिले के हेमा सुनियोजित पात्र हो नि त? के यो छवि पक्षको षड्यन्त्र हो त? के लाग्छ तपाईँलाई? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा व्यक्त गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।